नेपालमा पछिल्लो समय 88%मा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि। 32वटा नमुना परीक्षण गर्दा 28वटामा नयाँ भेरिएन्ट पुष्टि। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,377 PCR परीक्षणका क्रममा 5598 जना र 4060 एन्टिजेन परीक्षणका क्रममा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोनाको औसत संक्रमण दर 41.8% रहेको मन्त्रालयले आइतबार जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3791 संक्रमित थपिएका छन्। काठमाडौँमा 2868, ललितपुरमा 602 र भक्तपुरमा 321 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1416 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 8,21,699 संक्रमित निको भएका छन्। हाल नेपालमा 77,040 सक्रिय संक्रमित आइसोलेसन र 149 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 215 जना आइसियुमा र 40 जना भेन्टिलेटरमा मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,655 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 49,473 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त पाइएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र राक्सीराङ र कैलाश गाउँपालिका सहित केही ओडामा खोप अभियान लक्ष्य भन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको हो। खोप प्रतिको गलत प्रचार, अन्धविश्वास र खोप केन्द्र टाढा हुँदा ती क्षेत्रमा खोप लगाउने स्थानीयको संख्या कम रहेको छ। यसका कारण सर्वसाधारण भएकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको हो।
हामी बागमती प्रदेश 7वटा प्रदेशमध्येको गण्डकी र बागमती हामी अहिले दोस्रो डोज लाउनेमा 70% भन्दा माथि भएको अवस्था हो। तर त्यो हेर्दै गर्दाखेरि पनि कतिपय पालिकाको विगत ठाउँहरूमा यो खोप लगाउने अभियानको एभरेजमा कम देखेँ र कम देख्दाखेरि मैले यो मकवानपुर जिल्लाको हेर्दाखेरि यो तिनवटा पालिकाहरू राक्सीराङ, कैलाश र यो मनहरी गाउँपालिकाको हेर्दाखेरि अलि हामी एभरेजभन्दा तल देख्यो। त्यसो भएको हुँदाखेरि मैले किन रहेछ त यो खोपमा मान्छे किन आकर्षित नभएको भन्ने कुराहरू मैले सबै सोद्धाखेरि अनि त्यसपछि यहाँको राजनीतिक दल मान्यज्यूहरूसँग सबैसँग सोद्धाखेरि चाहिँ यो बस्तीहरूमा चाहिँ अनेक भ्रमहरू पनि थियो पहिला, तर त्यो भ्रम र अरू चाहिँ म आफै आज यहाँ आइपुग्दाखेरि पनि के देखेँ भने विगतको कारणले पनि रहेछ।
गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायका स्थानीयमा उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारण घर दैलोमै खोप लिएर टोली पुगेपछि सो अवसरलाई सदुपयोग गरिरहेका छन्।
पहिला पहिलातिर पनि अब विभिन्न रोगहरू त कोभिड भन्ने रोग नभए पनि यही प्रकारको रोगहरू त आइरहेको हो, तर पनि पहिलातिर के लगाएको थिएन, अहिले चाहिँ किन लगाउनु पर्थ्यो र भन्ने त्यो प्रकारको अलिकति बुझाइमा फरक पर्यो। अनि त्यसपछि हामी टोल सुधार समिति साथीहरूले हामी सरसल्लाह गरेर यो प्रकारको कुराहरू चाहिँ होइन, यो चाहिँ छुट्टै प्रकारको रोगहरू छ, यो रोगलाई नलगाउने हुँदैन, जस्तो मानिसहरूले पनि लगाउनै पर्छ। यो नलगाएपछि अलिकता हामीलाई गाह्रो हुन्छ कि विभिन्न यो आफ्नो यो खोपको परिचय पत्र नभएसम्म सहरक ठाउँहरूमा हिँड्नलाई डुल्नलाई पुग्नुपर्ने स्थानहरूमा पुग्नको लागि पनि गाह्रो छ भन्ने कुराहरू जानेको एक आपसमा हामी हौसला साथ दियौँ, त्यो आधारले बुझाइदियौँ। त्यसपछि हामी लगाउनुपर्छ, हामी सुरक्षित हुनुपर्छ भन्ने समाजलाई पनि जानकारी भयो र आज चाहिँ यो खोप अभियान हामी पुरा गर्यौँ।
धेरै सहज भएको छ सर। कति चाहिँ बुढापाकाहरू अनि कति गाउँलेहरू चाहिँ जानलाई कठिनाइ थियो, टाढा पुग्नुपर्छ। हाम्रो त राक्सीराङको चैनपुर भन्ने ठाउँ पुग्नुपर्छ, त्यहाँ जानसम्म पनि कति गाह्रो थियो। आज यो आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यता खोप पाउँदा धेरै खुसी भएको छन्, धेरै सहज पनि भएको छ।
जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेविका परिचालन गरी टोल टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। विगतमा खोप लगाउन बेवास्ता गरेका स्थानीय चेपाङ र तामाङ समुदायको गाउँमै खोप लगाउने अभियान सुरु भएपछि भने सहभागिता बढेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताए।
विभिन्न पालिकाहरूमा खोपको प्रगति दर उच्च छ। विशेष गरेर मकवानपुरमा राक्सेराङ, कैलाश र मनहरीको तथ्याङ्क चाहिँ अहिले पनि 50% भन्दा कम कभरेज भएको हुनाले यहाँ विशेष अभियान आवश्यक परेको हो।
एउटा कुरो हो। दोस्रो कुरो, शिक्षाको हिसाबले पनि, स्वास्थ्यसँग सम्बन्धित ज्ञानको हिसाबले पनि यहाँको चाहिँ लोपोन्मुख जातिहरू अथवा चेपाङ समुदायहरू विशेष गरेर ग्रामीण क्षेत्रमा बस्नु भएको हुनाले उहाँहरूमा चाहिँ अलि कमै ज्ञान भएको र उहाँहरूमा चाहिँ एक किसिमको चाहिँ अन्धविश्वास, प्रजननसँग जोडेका अन्धविश्वासहरू, पछि प्यारालाइसिस हुन्छ भन्ने कुराहरू, खोप लगाएपछि ज्वरो आएर गाउँै सुतेको छन्।
बागमती प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउने दर कम भएको स्थानीय तहलाई लक्षित गरेर चोक, चौतारा, पाटी पौवा, मठ मन्दिर, गुम्बा, चर्च, टोल विकास संस्था जस्ता स्थानीयको बढी उपस्थित हुने स्थानमै खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। निर्वाचन मितिका विषयमा सत्तारूढ दलद्वारा कानूनविदसँग परामर्श, निर्वाचनसँग बाजिने कानून संशोधन गर्न सुझाव। निर्वाचन मितिका विषयमा सरकार सञ्चालनका लागि गठित 5 दलीय समन्वय समितिले आइतबार कानूनविदसँग परामर्श गरेको छ। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजक रहनु भएको उच्च स्तरीय समन्वय समितिको बैठकमा सत्ता गठबन्धनका शीर्ष नेताहरूले कानूनविदहरूसँग छलफल गरेका हुन्। समन्वय समितिले एकै चरणमा निर्वाचन गर्ने विकल्पका विषयमा कानूनविदको राय लिएको हो। कानूनविदको रायको आधारमा तिनै तहको निर्वाचन एकै पटक तोक्ने सत्तारूढ दलको तयारी छ।
हामी यो संविधानको भावना र स्पिरिट अनुसार चल्छौँ र संविधानले जे व्यवस्था गरेको छ, संविधानको जुन भावना छ त्यो भावना अनुसार हामी मुलुकलाई निर्देशित गर्छौँ। हामीले निर्वाचन सार्ने कुरा गरेका छैनौँ। निर्वाचन संविधानले जो व्यवस्था गरेको छ, संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुन्छ। जो चाहे स्थानीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो प्रतिनिधि सभाको होस्।
संविधान र स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन बाजिएका कारण गठबन्धनमा ऐन संशोधन हुनुपर्ने विषय उठेको थियो। सो विषयमा पनि बैठकमा कानूनविदसँग समितिले सुझाव लिएको छ। छलफलमा सहभागी कानूनविदले भने संवैधानिक सीमाभित्रै निर्वाचन गराउन सुझाव दिएका छन्।
इन्टरप्रिटेसन गर्ने बेलामा कि अब एकै चरणमा चुनाव भएको भए यो प्रब्लम हुँदैन थियो। तीन चरणमा भयो नि, वैशाख, असार र असोजमा भयो। अब संविधानले के भन्छ भन्दा निर्वाचित पदाधिकारीको चाहिँ 5 वर्षलाई कम गर्नै सकिन्न। अब संसदले सरकार दिन सकेन, संसद त विघटन हुन्छ नि, त्यसपछि के हुन्छ? कामचलाउ सरकार हुन्छ नि, होइन? कामचलाउ सरकारले काम गर्न सक्छ। प्रदेशको पनि 168 हेर्नु हो भने त्यही छ हेर्नुहोस्। अनि त्यो लोकलमा त्यो कामचलाउ सरकार हुन सक्छै सक्दैन, त्यही डिफेक्ट त्यही हो हेर्नुहोस्। त्यसैले त्यो डिफेक्टको कारणले गर्दाखेरि प्रब्लम भएको। यदि कामचलाउ सरकारको प्रोभिजन त्यहाँ भएको भए त्यो डिफेक्ट, त्यो समस्या आउँदैन थियो हेर्नुहोस्। किनभने निर्वाचन अब जस्तो वैशाखपछि ऊ कामचलाउमा कन्भर्ट हुन्थ्यो होइन, त्यसपछि असारपछि कामचलाउमा कन्भर्ट हुन्थ्यो। अब असोजको त लास्ट डेट भइगयो। फेरि त्यो तिनवटा चरणमा हुँदाखेरि पनि त्यो तीन चरणको लागि कुनलाई चाहिँ एउटा मान्ने, एउटा चाहिँ लजिकल्ली भनौँ न।
प्रधानमन्त्री शेरबहादुर देउवा सहित समितिका संयोजक रामचन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको सहभागी थिए। निर्वाचन कहिले गर्ने भन्नेमा कानूनी जटिलता देखिएपछि समितिले यसअघि विज्ञसँग परामर्श गर्ने निर्णय गरेको थियो। सत्तारूढ गठबन्धनभित्र 2079 फागुनमा तिनै तहको निर्वाचन एकै पटक गर्न लगभग सहमति जुटेको छ। अर्को साल फागुनमा मात्र संसदको कार्यकाल 5 वर्ष पुग्ने भएकाले र अदालतको फैसलाले पनि संसद पुरै अवधिसम्म चल्नुपर्ने उल्लेख गरेकाले निर्वाचन फागुनमा गर्ने तयारी गरिएको हो। कुनै पनि बहानामा स्थानीय निर्वाचन धकेल्न नपाइने प्रतिपक्ष एमालेको भनाई, आफ्नो सरकारलाई फर्केर हेर्न सत्तारूढको सुझाव।
नेकपा एमाले स्थानीय तहको चुनाव वैशाखमै हुनुपर्ने माग गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक विज्ञप्ति प्रकाशित गरी चुनाव सार्न गरिने कुनै पनि बहानाबाजी स्वीकार्य नहुने बताएका हुन्। स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने विषयमा एमालेको स्पष्ट, द्विविधा रहित र स्पष्ट अडान रहेको उनको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय निर्वाचनलाई धकेल्न पाँच दलीय गठबन्धनले वैशाखमा प्रतिनिधि सभा निर्वाचन गर्ने प्ले कार्ड फ्याँकेको आरोप लगाएको छ।
तहको निर्वाचनलाई पर धकेल्ने र मुलुकमा राजनैतिक अन्यल सिर्जना गर्ने गलत नियतले गठबन्धनले वैशाखमा प्रतिनिधि सभा निर्वाचन गर्ने कार्ड फ्याँकेको आरोप ओलीले लगाएका हुन्। जुनसुकै बेलामा निर्वाचन भए पनि आफूहरू सामना गर्न तयार रहेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले वर्तमान सरकारले समग्र रूपमा देशलाई असफलतातिर धकेलेको आरोप पनि लगाएका छन्। देउबा सरकारले देशलाई असफलतातर्फ धकेलेको उनको आरोप छ। अध्यक्ष ओलीले कोरोना महामारी व्यवस्थापनदेखि भ्रष्टाचार नियन्त्रण, आर्थिक विकास, पूर्वाधार निर्माण, न्याय सम्पादनको क्षेत्रमा वर्तमान सरकार लथालिङ्ग भएको आरोप लगाएका छन्। एमाले कोरोना महामारीको तेस्रो लहरमा सरकार गैर जिम्मेवार र निष्प्रभावी देखिएको पनि बताएको छ। विज्ञप्तिमा नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैर जिम्मेवार बनेको र 24 लाखभन्दा बढी खोप हराएको सरकारी अधिकारीले नै स्वीकार गरेको भन्दै छानबिनको माग गरेको छ। खोप कसले लुकायो, बेच्यो र त्यसमा को जिम्मेवार छ भन्ने खोजी हुनुपर्ने एमालेको माग छ। खोप लगाउनु सिरिन्ज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकार गैर जिम्मेवार भएको पनि एमाले जनाएको छ। एमाले सार्वजनिक सेवा उपभोगका लागि खोप कार्ड अनिवार्य गर्नु हास्यास्पद र विभेदकारी कदम भएको बताएको छ। सरकारले स्वास्थ्य क्षेत्रको बजेट कटौती गरेर जनस्वास्थ्यमाथि खेलवाड गरेको एमालेको आरोप छ। सर्वोच्च अदालतको परमादेशबाट गठित गठबन्धन सरकारले 6 महिने कार्यकालमा मुलुक गहिरो संकटतर्फ धकेलिँदै गएको अध्यक्ष ओलीको भनाइ छ। शक्ति पृथकीकरण र राज्यका अङ्गहरूको सन्तुलन, मुलुकको अर्थतन्त्र, बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्षहरू गम्भीर रूपले समस्याग्रस्त बनेको पनि ओलीले उल्लेख गरेका छन्। एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई पदमा राखिरहनु अत्यन्त आपत्तिजनक भनेको छ। जनमत पार्टीका नेताहरूलाई गौर काण्ड जस्तै घटना दोहोर्याएर हत्या गर्न धम्की दिएको घटना आपत्तिजनक, आपराधिक र बर्बरतायुक्त भएको बताएको छ। त्यस्तै अभिव्यक्ति दिने व्यक्तिलाई हालसम्म पनि कारवाही नगरी पदमा बहाल राखिरहन नहुने एमालेको भनाइ छ। एमाले वर्तमान सरकारले अर्थतन्त्रलाई धराशायी बनाएको, लिपुलेक लिम्पियाधुरामा भारतले सडक बनाउँदा समेत चुप लागेर बसेको, एकतर्फी रूपमा सीमा अध्ययन समिति बनाएर चीनसँगको सम्बन्ध बिगारेको, विभिन्न मुलुकमा राजदूत नियुक्त नगरेको भन्दै आलोचना समेत गरेका छन्।
सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै 3 वर्षको आफ्नो कार्यकालको समीक्षा गर्न सुझाएको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी दिनमा जनताले मूल्याङ्कन गर्ने बताएका हुन्। 3 वर्षमा उहाँले मुलुकलाई कुन तहमा धकेलेको थियो त्यो जनताले मूल्याङ्कन गर्ने उनको भनाइ छ।
उहाँको 3 वर्षको कार्यकालमा उहाँले मुलुकलाई कुन दिशातर्फ अग्रसर गराउनु भएको थियो त्यसको समीक्षा आगामी निर्वाचनमा जनताले गर्नेछन् र त्यो समीक्षा खास गरेर तपाईँ प्रबुद्ध पत्रकार मित्रहरूले पनि गरेर जनमत निर्माण गर्नुपर्छ भन्ने। उहाँको सरकार असफल भएरै यो सरकार आएको र यो सरकारले जनतामा आश जगाएको छ र यो सरकारले मुलुकलाई दिगो शान्ति, दिगो विकास र समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त इमान्दारिताका साथ, सामर्थ्यका साथ आफ्नो प्रयत्न जारी राखेको छ।
सरकार र दलहरूको मूल्याङ्कन आगामी निर्वाचनमा जनताले गर्ने मन्त्री कार्कीको भनाइ छ। ओली सरकार असफल भएरै यो सरकार आएको र सरकारले आशा जगाएको उनको दावी थियो। निर्वाचन तोकेर स्थानीय तह पूर्ण बनाउने जिम्मेवारी सरकारको भएको आयोगको भनाई। जेठ 5 गते भन्दा अगावै निर्वाचन गर्न सुझाव। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनु पर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गरेकोले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 ले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको सातौं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताए।
र स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले प्रष्टसँगले ऐनको दफा 3 र दफा 55 ले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको सातौँ दिन चाहिँ निर्वाचित भएको, त्यो सदस्य निर्वाचित भएको मानिनेछ भनेको छ।
2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको 5 गते राति 12 बजेबाट अहिलेको पदावधि सकिने उनको भनाइ छ। सहप्रवक्ता धमलाले निर्वाचन भनेको राजनैतिक र कानूनी विषय भएकोले निर्वाचनको तयारीका लागि 120 दिनको समय रहेकोले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने, तयारी राम्रोसँग गर्न सकिने बताए। उनले स्थानीय तहको पदावधिको समय सकिँदै गएको र त्यसलाई लम्ब्याउने र छोट्याउने प्रावधान कानूनले नदिएकोले संविधानले तोकेको समयावधिमा नै निर्वाचन गराउनु पर्ने बताए।
त्यो भनेको 30 गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको 5 गते राति 12 बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ। स्थानीय तह भ्याक्युम राख्नु हुँदैन र जेठ 6 गते चाहिँ नयाँ इलेक्टेड अथोरिटीले रिप्लेस गर्नुपर्छ भन्ने मान्यता हो र त्यही हुनाले हामीले त्योभन्दा अगाडि निर्वाचन सम्पन्न गर्नुपर्छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनैतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताएको छ। पूर्व महान्यायाधिवक्ता रमेश बडालले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप तीनवटै तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अघि सारिएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उनले अहिले तीनवटै तहको निर्वाचन एकैचोटि सम्भव छ भन्ने र पछि सुरक्षा लगायतका चुनौती देखाएर तिनै तहको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउन लागि बडालको आरोप छ।
स्थानीय तह निर्वाचन सम्बन्धी कानुनले स्थानीय तहको निर्वाचन भइसके पछाडि मतगणना स्थानीय तहमा नै गर्ने व्यवस्था मिलाएको छ। प्रदेश र सङ्घको मतगणना कहाँ गर्नुपर्छ भन्दाखेरि जिल्ला सदरमुकाममा गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। अब हामीले एकै समयमा थापिएका ढ्वाङहरू कोही कता कोही कता लिएर जाने कुरो चाहिँ कति व्यवहारिक हुन्छ, कति सम्भव हुन्छ। अहिले सम्भव छ भनेर भन्दै जाने, भोलि पर्सि सेक्युरिटी र जब निर्वाचन आयोगले असम्भव भन्छ त्यस पछाडि अनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि नगरेर भ्याकुम क्रिएट गर्नको लागि यो खेतीको सुरुवात गरिएको हो। यो तिनै तहको चुनाव एकैचोटि गर्नको लागि यो प्रस्ताव गरिएको होइन। यति कुरा हामी प्रष्ट हुनुपर्छ।
त्यसैगरी अन्तर्क्रियामा बोल्दै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताए। तिनै तहको निर्वाचनलाई सँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुने उनले बताए।
जहाँसम्म तिनै तहको इलेक्सन एकैचोटि, निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने जुन मत हो त्यसमा छलफल गर्न सकिन्छ, त्यसमा सकारात्मक ढङ्गले छलफल गर्नुपर्छ। त्यो नियतमा अथवा यो यसरी चाहिँ के छ भन्दाखेरि तिनै तहको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने कुनै अमुक राजनीतिक पार्टी नेता अथवा कुनै समूहले भन्ने बित्तिकै आतङ्कित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता हामीले देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने हो भने यो 5 वर्ष भनौँ, स्थानीय तहको अब जेठ 5 गते चाहिँ 5 वर्ष पुग्छ, अब अरूको प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ र योभन्दा अहिले अब इलेक्सन चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ।
नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने धारणा राखे। तीनवटै तहको निर्वाचन एकै पटक गर्दा झन्झट हुने भन्दै उनले पहिले स्थानीय तहको निर्वाचन हुनुपर्ने बताए।
अहिले एक दिन पनि खाली हुनु हुँदैन। नेपाल सरकारका जुन तपाईँको स्थानीय सरकार छ त्यो खाली हुँदैन भन्ने कन्सेप्टमा राखिएको छ। त्यसैले मेरो निवेदन के छ भने नेपाल सरकारले अविलम्ब यो जुन तपाईँको स्थानीय तह जुन निर्वाचन ऐन 2073 को दफा 4 अन्तर्गत आयोगसँग परामर्श गरेर वैशाख भन्दा 2 महिना अगाडि नै भनेको छ, हेर्नुहोस् त्यो टिमले त, तर वैशाखसम्ममा इलेक्सन सक्नुपर्छ भन्ने कन्सेप्टमा त्यसरी नेपाल जानुपर्छ।
अब यो तिनटै तहको भनेर जुन किसिमको आएको छ, यसले नेपाललाई कन्फ्युजन दिन्छ। जस्तो अब प्रदेश सरकारहरू विघटन गर्दाखेरि प्रदेश प्रमुखले विघटन गर्नुपर्छ, त्यहाँ मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ, यो सारा झन्झट छ। त्यतातिर तिनवटा तहको एकैचोटि इलेक्सन, हामी हेर्नुहोस् अब कति खर्च भइरहेको छ, खर्चका लागि खर्चको जोहो गर्ने भन्ने हिसाबले हामीलाई इकोनोमाइज हुन्छ भन्ने सोच राख्नु हुँदैन।
पूर्व अध्यक्ष केसीले सरकारले अविलम्ब निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताए। निर्वाचनका विषयमा दलहरू जस्तै कानूनविद पनि विभाजित देखिएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार रातिदेखि लागू हुने गरेर मौन अवधि सुरु हुने भएको छ। राष्ट्रिय सभा निर्वाचन यही माघ 12 गते हुँदैछ। रिक्त 19 पदका लागि निर्वाचन हुन लागेको हो। मौन अवधिमा उम्मेद्वारले भोट माग्न र प्रचार प्रसार गर्न नपाइने पनि आयोगले जनाएको छ।
आज राति 12 बजेबाट आचार संहिताको मौन अवधि सुरु हुन्छ र मौन अवधिमा चाहिँ अरू कुराका अतिरिक्त जस्तो अब सबै प्रचार प्रसार कार्यहरू बन्द गर्नुपर्छ र निर्वाचन जो मतदान हुने ठाउँ हो त्यसको 300 मिटर वरिपरि केही पर्चा, पोस्टर, पम्पलेटहरू त्यस्ता छन् भने ती कुराहरू हटाउनुपर्छ र त्यो मौन अवधिमा चाहिँ जस्तो एसएमएस गर्ने, जस्तो फेसबुकहरूबाट, भाइबर, ट्विटर इत्यादिबाट सोसल मिडियाको प्रयोग गरेर जुन प्रचार प्रसार हुन्छन् ती कुराहरू पनि सबै बन्द गर्नुपर्छ।
मौन अवधि भन्दा अघि चुनाव चिन्ह र प्रचार प्रसारका सामग्री हटाउनु पर्ने हुन्छ। मतदान स्थल भन्दा 300 मिटर वरपर प्रचार सामग्री राख्न नपाइने भएको हो। संचार माध्यमबाट पनि प्रचार प्रसार गर्न पाइने छैन। राष्ट्रिय सभामा स्थानीय तहका प्रमुख तथा उपप्रमुख र प्रदेश सांसद गरी 2025 जना मतदाता छन्। सत्तारूढ 5 गठबन्धन नेकपा एमाले सहित 12 राजनैतिक दलले राष्ट्रिय सभा निर्वाचनमा भाग लिने भएका छन्। 19 पदका लागि 43 जनाको उम्मेदवारी परेको छ। शान्तिपूर्ण वातावरणमा बस्न पाउने नागरिक अधिकारको रक्षा गर्न प्रधानमन्त्री देउवाको आग्रह, महामारीको असर रोक्ने प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको शान्तिपूर्ण वातावरणमा बस्न पाउने अधिकारको रक्षा गर्न आवश्यक रहेको बताएका छन्। सशस्त्र प्रहरी बलको 21औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले जनताको सुरक्षा र अधिकारको प्रत्याभूत गर्ने सरकारको दायित्व भएको भन्दै जनताप्रति प्रतिबद्ध भएर अघि बढ्ने बताएका हुन्। उनले सीमा सुरक्षामा सशस्त्र प्रहरी बलले पुर्याएको योगदानको उच्च प्रशंसा समेत गरे। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको भन्दै अर्थतन्त्रमा असर पर्न नदिन अहिले स्मार्ट लकडाउन गरिएको बताए। उनले सशस्त्र प्रहरी बलले कोरोना रोकथाममा खेलेको भूमिका खेलेको बताए। त्यस्तै सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले राज्यको दायित्वलाई संगठनले सदैव प्राथमिकताका साथ निर्वाह गरेको जानकारी दिए। मुलुकको सीमा सुरक्षाका लागि उत्तरदेखि दक्षिणसम्म नै सक्रिय रूपमा अहोरात्र खटिएको बताए। उनले नेपालको सीमा क्षेत्रलाई व्यवस्थित गर्नका लागि प्रतिबद्ध भएर लागेको बताए। निर्वाचन आयोगको पत्र संविधान विपरीत भएको राप्रपाको ठहर, कानून र राजनैतिक उपचार खोज्ने निष्कर्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको भन्दै कानूनी र राजनैतिक उपचार खोज्ने निष्कर्ष निकालेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय चाबहिलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचन आयोगले भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त नै संशोधन गरेर नजाने बताए। उनले आफ्नो पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकोले आयोगको निर्देशन पूर्वाग्रही देखिएको भन्दै उचित समयमा त्यसको जवाब दिने बताए। अध्यक्ष लिङ्देनले साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेको भनिए पनि कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस किसिमका प्रश्न उठाउन पाउने अधिकार निर्वाचन आयोगलाई नभएको तर्क गरे।
संविधानको दल दर्ता सम्बन्धी दफा 269, त्यसपछि 270, यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ। संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्छ। नेपालको संविधानको धारा 270 मा कुनै पनि राजनैतिक पार्टीलाई विचारको आधारले प्रतिबन्ध लगाउन नपाइने र आस्थाको आधारले प्रतिबन्ध लगाउने खालको कानुन समेत बनाउन नपाइने व्यवस्था गरेको छ।
यता निर्वाचन आयोगले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानका केही अंशहरू नसच्चाए आयोगले उपयुक्त निर्णय गर्ने स्पष्ट पारेको छ। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भनेकोले सो कुरा अहिलेको प्रचलित विधानले स्वीकार गर्न नदिने भन्दै त्यसलाई हटाउन अनुरोध गरेको बताए। उनले आयोगले 2077 साल माघ 7 गते नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल रङ, राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरूका तस्बिर जस्ता कुराहरूलाई राजनैतिक दललाई चिन्हको रूपमा प्रयोग गर्न नदिने निर्णय गरेको, तर राप्रपाले पेश गरेको झण्डामा पनि मध्य भागमा गाईको चिन्ह रहने उल्लेख भएकोले यी दुई कुराहरू 7 दिनभित्र सच्याएर निर्वाचन आयोगमा बोलाइएको बताए।
के अरे राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावली राखिएको छ, जुन कुरो अहिले हाम्रो प्रचलित विधानले त्यसो गर्नु अलाउ गर्दैन। त्यसकारणले त्यसलाई हटाउनलाई हामीले अनुरोध गरेका छौँ राप्रपालाई। उहाँहरूले अहिले पेश गरेको झन्डामा पनि जुन झन्डाको मध्यभागमा गाईको चिन्ह रहनेछ भनेर लेखिएको छ र हो त्यो कुरो नराख्नका लागि उहाँहरूलाई पत्राचार गरिएको हो र 7 दिनभित्र त्यसलाई अपडेट गरेर सुधार गरेर ल्याउनु भनेर पत्राचार गरेको छ र आशा छ त्यो अब आउला।
सहप्रवक्ता धमलाले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले भने अनुसारको विधान परिवर्तन गरेर ल्याउने कुरामा आयोग आशावादी रहेको पनि बताए। निर्वाचन आयोगले गत 2078 माघ 2 गते राप्रपालाई आफ्नो पार्टीको विधान संशोधन गरेर 7 दिनभित्र निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन दिएको थियो। काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गरिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गरेका हुन्। पुल शिलान्यास गर्दै मेयर शाक्यले आकाशे पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताएका छन्। उनले स्थानीयहरूको माग अनुसार पुल शिलान्यास गरिएको र स्थानीयको साथ रहेमा समय अगावै निर्माण कार्य सम्पन्न हुने बताए।
काठमाडौँ महानगरपालिकामा ट्राफिक जामको समस्या धेरै छ। अहिले तपाईँहरूले जहिले जहाँ गयो त्यहीँ ट्राफिक जाम समस्या छ। त्यसो पनि यो चाबहिल चोक अति जाम हुने ठाउँ, बाटो फराकिलो छ तर जाम हुने र पहिला पनि यहाँ स्थानीयहरूको माग अनुसार चाबहिल चोकको उत्तरपट्टि एउटा हामीले पुल बनाइसक्यौँ। त्यो पुल धेरै उपयोगी पनि भयो, धेरैले सराहना पनि गरे। अब यस्तै पुल त्यसको अर्को ठाउँ पनि बनाइदिनु पर्यो भनिसकेपछि आज हामीले चाबहिल चोकको उत्तरपट्टि, पहिला हामीले दक्षिणपट्टि बनायौँ, अहिले उत्तरपट्टि आज शिलान्यास गर्दैछौँ। त्यसै गरिकन अर्को एउटा पुल फेरि आज मित्र पार्कको पनि आज शिलान्यास गर्दैछौँ। यही बाटो मात्रै हामीले दुईवटा, एउटा कम्प्लिट गरिसक्यौँ, एउटा चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ। जय बागेश्वरीमा पनि हामीले सुरु गरिसकेका छौँ। त्यहाँ तारहरू भएको कारणले तार व्यवस्थापन गर्नुपर्ने भएकोले अलिकति समय लागेको छ, त्यो पनि चाँडै सकिन्छ।
पुल निर्माणको ठेक्का सबिरा कन्स्ट्रक्सनले पाएको छ भने 2079 जेठ मसान्तसम्म पुल निर्माण सकिसक्नु पर्नेछ। दुवै पुल 33 मिटर लम्बाइ र 2 मिटर चौडाइ हुनेछ भने यसमा कार्यवेश रकम भ्याट सहित 1,30,42,000 रहेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा नागरिकको दैनिक जीवनसँगै देशको अर्थतन्त्र पनि बिग्रेको विश्लेषण हुन थालेको छ। सरकारको आधिकारिक धारणामा अर्थतन्त्र सबल नै छ भन्ने छ, तर सरकारवाला सबै खस्किँदै गएको भनेर धारणा सार्वजनिक गरिरहेका छन्। बैंक वित्तीय संस्थामा देखिएको तरलताको चाप, खुद्रा बजार व्यवसायमा देखिएको महँगे मूल्य वृद्धि ठप्प जस्तै देखिएको विकास निर्माणको कामले देशको अर्थतन्त्र सबल भएको संकेत नगर्ने नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले बताए।
उद्योगी व्यवसायीहरूसँग निरन्तर छलफल भइराखेको हुन्छ, कहिलेकाहीँ फर्मल लेभलमा हुन्छ, कहिलेकाहीँ इन्फर्मल लेभलमा पनि भइराखेको हुन्छ। मैले एउटा कुरा के पाएको छु कि मोस्ट अफ the बिजनेसम्यानहरू उनीहरूको एउटा मनोबल जुन छ त्यो अहिलेको चारैतिरको स्थिति हेर्दाखेरि खस्किएको जस्तो मलाई आभान हुन्छ। अरू फेरि के छ कि एउटा लगानी, नयाँ लगानी गर्ने, एउटा नयाँ केही एन्टरप्राइज सुरु गर्ने त्यस्तो खालको पनि एउटा भावना मैले उनीहरूमा देखिराखेको छैन। कहीँ न त कहीँ यो लगानीको जुन वातावरण छ त्यो पनि कम्प्रोमाइज भएको जस्तो मैले पाइराखेको छु सबैसँग कुराकानी गर्दाखेरि। यसका धेरै कारणहरू त छ। अब यसमा के छ कि कोभिडको पनि एउटा ठुलो कारण छ,
अग्रवालले निरन्तरको बन्दाबन्दी खेपेको उद्योग व्यवसाय तङ्ग्रिन नपाउँदै पछिल्लो संक्रमणको जोखिमले थला पार्ने अवस्थामा लैजाने टिप्पणी गरे। साथै अहिले सबै उद्योगी व्यवसायीको मनोबल गिरेको अवस्था रहेको बताए।
स्टकहरू पनि थुप्रिएको छ, एउटा कम मागको पनि मतलब खुम्चिँदै गएको छ हामीहरूको अर्थतन्त्रमा, त्यसको पनि स्थिति छ। अरू इन्ट्रेस्ट रेट पनि बढिराखेका छन्। यस्तो स्थिति हुँदा हुँदै पनि दुई तिनवटा कुरामा मैले ध्यान आकर्षण गराउन चाहन्छु, जसले के छ कि व्यवसायीहरूको मनोबललाई ठुलो ह्याम्परिङ गरेको छ। कि एउटा त के छ कि अहिले पेपरहरूमा पनि धेरै आइराखेको होला, धेरै व्यवसायीहरूको बारेमा पनि छपिराखेको छ। उनीहरूको केही पनि उनीहरूको अगेन्स्टमा केही पुख्ता सबुत नभएर पनि, उनीहरूको छानबिनको क्रममा भएर पनि उनीहरूको मानमर्दनहरू भइराखेका छन्।
मुलुकमा बढ्दो शोधानन्तर घाटा कम गर्ने केही नयाँ उपाय ल्याउन आवश्यक रहेको अध्यक्ष अग्रवालले बताए। अब बजार, पसल, उद्योग धन्दा, कल कारखाना कुनै पनि बहानामा बन्द नगरी निरन्तर चल्न दिनुपर्ने बताए।
सरकारले एउटा नियम के लिएर आएको थियो कि अगर कसै एनआरएनले नेपालमा आएर डिपोजिट गर्न चाह्यो भने त्यो उनीहरूको एक्सेप्टेबिलिटी हुन्छ र एउटा राम्रो रेट पनि उनीहरूले पाइराखेको छ। तर कहीँ कहीँ हामीले देखिराखेको छ त्यसको राम्रो रिस्पोन्स आउन पाएको छैन। त्यसलाई हामीहरूले मार्केटिङ गर्न, हामी उनीहरूको यहाँ पुगेर यसको बेनिफिट्सहरू उनीहरूलाई हामीहरूले कम्युनिकेट गर्न पाएमा, अवेरनेस क्रिएट गर्न पाएमा मैले यसलाई पनि एउटा ठुलो पोटेन्सियलको तरिकाले हेर्छु। अरू यसमा जुन केही न त केही सानातिना प्राविधिक समस्या पनि छ, त्यो प्राविधिक समस्या सल्भ गर्न सकिन्छ, त्यसमा ठुलो कुरा होइन, त्यसलाई सहजीकरण पनि गर्न सकिन्छ। कम हुने एउटा ठुलो के कारण छ, भन्सारमा जुन भ्यालुएसनको किताब पठाइराखेको हुन्छ कि अब त्यो किताबमा जुन भ्यालुएसन गरेको हुन्छ त्यो कहिलेकाहीँ कम पनि हुन्छ, कहिलेकाहीँ बढी पनि हुन्छ।
कोभिडसँग सँगसँगै भनेर स्वास्थ्य सुरक्षाका मापदण्डमा सम्पूर्ण गतिविधि सञ्चालन गर्न सके आर्थिक अवस्थामा सुधार ल्याउन सक्ने अध्यक्ष अग्रवालले बताए।
हामीहरू जस्ता देशहरूमा जहाँ के छ कि अर्थतन्त्रले एकदम इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ, जसमा के छ कि हामीहरूको जुन ग्याप जुन छ, मतलब हामीहरूको रेजिलियन्सको जुन एउटा मतलब फेस गर्ने जुन ग्याप पनि कम छ, मतलब इकोनोमीलाई मतलब अर्थतन्त्रको दृष्टिकोणले हेर्दाखेरि त्यो मतलब के छ कि धेरै हामीहरूले एकदम रिजर्भ्सको तरिकाले त्यो काम गरिराखेको हुँदैन। सो त्यस्तो खालको इकोनोमीमा यो अझै सान्दर्भिक छ कि हामीहरूले अर्थतन्त्रलाई प्रिकसनहरू लियौँ, जुन प्रोटोकल छ त्यसलाई हामीहरूले फलो गरौँ। तर के छ कि अर्थतन्त्रलाई ह्याम्पर हुने कुरा या बन्द हुने कुरा या लकडाउन गर्ने कुरा त्यो सबैमा अहिले नजान्दा हुन्छ मलाई जस्तो लाग्छ। अरू त्यसैको लागि हामीहरूले जहिले पनि हरेक फोरममा पनि बोलिराखेको छु कि अर्थतन्त्रलाई ह्याम्पर नहुने गरी प्रिकसन लिएर हामीहरू अहिलेको स्थितिमा अगाडि बढ्नुपर्छ।
सरकारले चालु आर्थिक वर्षको बजेट तथा मौद्रिक नीतिमा व्यवस्था गरेका रिफाइनान्स जस्ता सहुलियतहरू केही व्यवसायीहरूले पाएका छन्, तर सरकारले ल्याएका ती नीति पूर्ण छैनन्, जुन अहिले तरलताको समस्या भोगिएको छ। सरकारले समयमा नै रकम भुक्तानी नहुने समस्या भइरहेको छ। यी सबै मुलुकको अर्थतन्त्र नै खुम्च्याउने खालका समस्या आएका छन्। र मनाङ मर्स्याङदी क्लब आहा रारा गोल्डकपको सेमी फाइनलमा पुलिस क्लब 2-0ले स्तब्ध।
मनाङ मर्स्याङदी क्लब 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ अन्तिम चारमा पुगेको हो। पोखरा रंगशालामा मनाङलाई जित दिलाउन रूपेश केसी र आफिज ओलावाले 1-1 गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा मनाङले दुवै गोल गरेको थियो। अब मनाङले सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब बीचको विजेतासँग खेल्नेछ। पुलिस भने बाहिरिएको छ। यसअघि एपीएफ बीवाईएससी मिनेसोटा युएसएलाई 3-1 गोल अन्तरले हराउँदै अन्तिम चारमा पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ।